Happy birthday to you. Surprise, Mahima! कैसा लगा surprise? So hello everyone, जोजोलपा नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुन्नु सर फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियो एन्ड ब्लगको साथमा। साथीहरू आयो हजुरहरू सबैजना सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु भनेर चाहिँ मैले ब्लग पनि स्टार्ट गरिसकेको छु। अनि अहिले ब्लग स्टार्ट गर्दा चाहिँ बजिरहेको छ 11:32 भइसकेको छ। अनि आज चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभएको छ होला साथीहरू, आज चाहिँ के छ भनेर। आज चाहिँ मेरो बहिनीको बर्थडे, अनि म चाहिँ हल्का केही गरिदिउँ भनेको, फेरि आज चाहिँ घरमा केही पनि छैन कि, अनि फ्रुट्समा पनि बनाना मात्रै रहेछ। अब त्यसले केक बनाउँछु भनेर सोचिरहेको छु, अब हेर्नुहोस् होला होइन। अनि अहिले चाहिँ बहिनीहरू सुतिरहेको छ, त्यही भएर म चाहिँ एकदमै बिस्तारै बोलिरहेको छु। फेरि उठेर अनि साह्रो बोल्यो भने फेरि मम्मीहरूलाई पनि डिस्टर्ब हुन्छ नि त, त्यही भएर चाहिँ साथीहरू आफ्टर लङ टाइम पछि आइरहेको छु, किनकि अहिले चाहिँ बाहिर बाहिर हिँडिरहेको थिएँ होइन, अनि अलिकति टाइमहरू भएको थिएन। अब बाहिरहरू हिँड्दाखेरि यसपालि चाहिँ मैले अति नै एकदमै धेरै ग्याप लिएँ, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु साथीहरू। होप हजुरहरूले बुझ्नुहुन्छ होला मलाई। अनि यति भन्दै साथीहरू अब चाहिँ म कति पनि ढिला नगरिकन अब के गर्ने भनेर चाहिँ गर्नुपर्ने हुन्छ। कस्तो धेरै पछि भिडियो लिएर होला, आफैलाई अनकम्फर्टेबल भइरहेछ, त्यही पनि स्टे ट्युन गाइस, हेरेर साथ दिनुहोस् होला। सो साथीहरू अहिले चाहिँ मैले चाहिँ कति 11:45 भयो कि, अनि म चाहिँ केक पनि रेडी पारेको छु। अब मलाई त्यस्तो डिजाइन गर्न आउँदैन, त्यही पनि हजुरहरू हेरेर चाहिँ नहाँस्नुहोस् होला। हेर्नुहोस् मेरो होममेड केक, अब केही थिएन नि त, अनि मैले यहाँ यसरी बनाइदिएँ। यो चाहिँ यस्तै राखिदिन्छु हल्का क्यान्डल चाहिँ, एमबाट चाहिँ महिमा हो नि त नाम, त्यही भएर अब अरू केही थिएन। मलाई यो पाना पनि मजाले बनाउन आएन, त्यही पनि हल्का यत्तिको यत्तिको चाहिँ बनाउनु पर्ने हुन्छ है साथीहरू। हो सबैको घरमा सबै थोक जे छ त्यसमै खुसी हुने हो, एक के के ल्याउनुपर्छ उयो होइन होइन। अनि जस्तो मन लाग्छ आफूलाई त्यसरी नै सेलिब्रेट गर्नुहोस् होला। अनि अब कतिजनालाई अरूको हेरेर यस्तो भइदियो हुन्थ्यो उस्तो भइदियो हुन्थ्यो भनेर चाहिँ कहिले पनि नसोच्नुहोस् होला साथीहरू। आफूमा जे छ जस्तो छ त्यसमै एकदमै खुसी रहनुहोस् होला, अनि मात्रै हजुरहरू सुखी पनि रहन सक्नुहुन्छ। अनि जस्तो जे छ आफूले त्यसमै चित्त बुझाउनु पर्ने हुन्छ। त्यही भएर अरूको देखेर देखासेखी गरेर यस्तो भइदिए हुन्थ्यो नभइदिए हुन्थ्यो भनेर चाहिँ नसोच्नुहोस् होला। जे छ त्यसमै चित्त बुझाउनुहोस् अनि आफ्नो फ्यामिलीसँग खुसी रहनुहोस् होइन। अनि अब चाहिँ मेरो कोही छैन, उठेको पनि हो, त्यही पनि यति त बनाएँ आफैमा ऊ छु। अनि अब मलाई चाहिँ यस्तो गर्नै पर्छ भन्ने पनि होइन, त्यही पनि अलिकति खुसी मिल्छ भन्ने आफू यो छ भन्ने होइन, किन नगर्ने भन्ने मात्रै हो। त्यही भएर साथीहरू हल्का त गर्नु पर्यो नि त आफ्नो भाइ बहिनीहरूको लागि, दिदी भइसकेपछि होइन त। सो साथीहरू अहिले चाहिँ ठ्याक्कै यहाँ 12 बजिसकेको छ कि, अनि अब चाहिँ म यहाँ क्यान्डल बालेर बल्दैन त, अब झुल कसले उठाइदिन्छ। भाइ पनि छ कि, तर भाइ सुतिरहेछ, त्यही भएर चाहिँ मलाई उठाउन अप्ठ्यारो लाग्यो। अब चाहिँ ए चक्कु चक्कु, अब यहाँ काट्नेवाला त केही छैन, त्यही पनि चक्कु त बोक्नु पर्यो। ला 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 ला, अब चाहिँ म जान्छु, बत्ती चाहिँ बलिरहेछ। हेलो ओइ झुलु चल, अबै ठिक्क उठिरहेको रहेछ। झुलु चल। Happy birthday to you, happy birthday to you.
Thank you. थुक्क कोलामा अब।
Happy birthday, happy birthday, happy birthday to you. यहाँ चाहिँ कैसा लगा सरप्राइज? जलन, ओइ जलन उठ त, यहाँ भिडियो गर्दैन हाम्रो। ओइ जलन, यहाँ मेरो भाइ पनि छ कि। ओइ जलन, यहाँ चाहिँ हामीले केक ल्याइसकेको छौँ, अब काट्छौँ। कैसा लगा सरप्राइज?
कहाँ उठ्यो?
यो कम्प्युटर क्लास गएको छ है साथीहरू।
मलाई लाग्दै थियो।
यति यति अल्छे छ, यति अल्छे छ, यहाँ कम्प्युटर क्लास गइरहेको छ। लु केक काट, यो चाहिँ होस् ननिबोस् ल।
Wow, cake.
यस्तो ए उयो टुथपिन चाहिँ ल्याउनु पर्थ्यो क्या।
त्यो त ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडे हाम्रो स्पेसल।
खुवाइदिउँ न।
यसको चाहिँ टिका लगाइदिउँ न, यसको चाहिँ यहाँ टिका
ओइ ला कहाँ झऱ्यो कोला?
हो तिनीहरू छोड त, उठ त।
साथी र हाम्रो कोलाको नि यहाँ बर्थडे हुन्छ है।
यहाँ मैले यस्तो उयो पारेर बनाएको छु, कस्तो राम्रो छैन? खाइसकेर मात्रै सुत्दै थियो बर्थडे चाहिँ।
मौसमलाई उठान सबै खाइदिन्छ।
उता बहिनी मम्मीहरू चाहिँ सुत्नु भएको छ। अनि हामीले चाहिँ अब केकहरू गरिसक्यौँ साथीहरू, बाँकी चाहिँ अब सबै भोलि के के हुन्छ अब भरे भनौँ न अब।
Mentioning their story उठाउनु।
अनि अब म चाहिँ यो राखेर जान्छु। सो साथीहरू, म चाहिँ फेरि एकछिनमा रातिबाट अहिले त कति बजिसक्यो, 3:19 भइसकेको छ। अनि त्यहाँबाट चाहिँ म फेरि पनि यहाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ अघि चाहिँ म उता गएको थिएँ फ्री भिसा टिकटको विदेश, अनि आएर भिडियो बनाउन चाहिँ भर्खरै स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ हाम्रो यस्तो रहेछ सबै, यहाँ पुरै मेस भइरहेछ। यता मम्मी हेलो, यता बर्थडे गर्ल के अरे
लु ह्याप्पी बर्थडे टु you है मेरो तर्फबाट चाहिँ।
यहाँ यसलाई चाहिँ सगुन भर्खर यो अलि सन्चो छैन, त्यही भएर यसलाई भर्खर उयो कहिले म पनि यहीँबाट खुवाइदिइहाल्छु।
Happy birthday to you.
Happy birthday to you. हाम्रो केक स्पेसल राति नै काटिरहेछ, मम्मी चाहिँ उठ्नै भ्याउनु भएन राति। अनि यो चाहिँ यस्तै छ साथीहरू। अनि अहिले चाहिँ अब एकछिनमा आउँछ हाम्रो अझै धमाकादार चाहिँ। अनि अहिलेलाई चाहिँ यति नै यो हल्का अब हामीले चाहिँ सगुनहरू खिलाएको। अनि अघि चाहिँ त्यो बाहिरतिर गएर आएँ, त्यही भएर मैले अघि चाहिँ भिडियो लिइनँ। अब चाहिँ हाम्रो यस्तै कामहरू रहेको छ यहाँ बेलुकीको लागि हल्का फ्यामिली ग्यादरिङ।
किचनमा पनि जान।
अनि यहाँ किचनमा नि जानु अरे, किचनमा मासु देखाउनु पर्यो साथीहरू, मासु। यता चाहिँ यहाँ मासु रेडी हुँदैछ सबै यहाँ चाहिँ। अनि हाम्रो चाहिँ यहाँ पुरै पकाउने बनाएको कार्यक्रम सुरु भइसकेको छ। अनि अब हल्का यतिको त गर्नै पर्यो साथीहरू, त्यही हो। अब एकछिनतिर फेरि पनि भिडियो लिन्छु। अहिले चाहिँ अब हामी सबैजना काम गर्दैछौँ यहाँ। सो साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँ भाइ बाबु हेलो भनिदिनुहोस्। आज के हो? आज के हो? हजुर भन्नुहोस्। कसको हो? होइन होला, मेरो जस्तो छ त हो। सो साथीहरू, आज चाहिँ बहिनीको बर्थडे, हजुरलाई थाहा छँदैछ होइन। अनि अहिले चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भन्नु हुँदा अब कतिजनाले गेस पनि गर्नुभयो होला, त्यो पनि म भनिदिन्छु। हामी चाहिँ अहिले चाहिँ केक लिन जाँदैछौँ साथीहरू। अनि केक लिन आएर चाहिँ अनि चाहिँ हामी बर्थडे सेलिब्रेट गर्नतर्फ लाग्छौँ। अहिले चाहिँ यहाँ भाइहरूलाई साथी लिएर म चाहिँ जाँदैछु केक लिनको लागि।
अनि केक चाहिँ उता साजन दादाको उयोबाट हो, साजन दादाको तर्फबाट छ केक चाहिँ। अनि जाँदैछौँ। अनि आज चाहिँ बहिनीको लागि एकदमै सरप्राइज पनि छ साथीहरू, त्यो हेर्नको लागि चाहिँ हजुरहरूले अन्तिमसम्म भिडियो हेर्नुहुनेछ। हामीले चाहिँ बहिनीको लागि एकदमै ठुलो सरप्राइज, हाम्रो लागि चाहिँ ठुलै हो सरप्राइज गिफ्ट रेडी पारिरहेको छौँ। त्यसको लागि चाहिँ हजुरहरू अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोस् होला। अनि हाम्रो भिडियोसँगै हजुरहरू पनि इन्जोय गर्नुहोस् होला साथीहरू। ए साथीहरू, अनि अर्को कुरा चाहिँ मैले भन्ने बिर्सेछु क्या, अब हजुरहरूले कतिजनाले उयो पनि गरिराख्नु भएको होला नोटिस पनि होइन। हाम्रो चाहिँ अब अरू यस्तो टिकाहरू लगाएर सगुन दिने हाम्रो त त्यसो हुन्छ नि त, हजुरहरूले पनि त्यसै गर्नुहुन्छ होला। त्यो पनि अब हामी सधैँ अरूको भिडियोमा हजुरहरूले त्यस्तो देखिराख्नु भएको होला। अनि आज चाहिँ किन भन्दा चाहिँ हजुरहरूलाई दसैँतिर पनि थाहा छ कि हाम्रो घरमा चाहिँ टिका हुँदैन, हामी केटाकेटीले मात्रै। त्यो माथि उसलाई फेरि उयो पनि भएको छ, पिरियड पनि भएको छ। अनि त्यही भएर चाहिँ हामीले यसपालि चाहिँ टिकाहरू पनि केही पनि गरेनौँ साथीहरू। त्यही पनि अब केकहरू चाहिँ ल्याएर हल्का सेलिब्रेट चाहिँ गरौँ न त भनेर चाहिँ गर्दैछौँ। अनि त्यही हो मेन कुरा चाहिँ, अब उयो हुँदैन। के गर्दै हुन्छ आन्टी? अनि यहाँ चाहिँ हाम्रो नजिकैको आन्टी हुनुहुन्छ, त्यही भएर। अनि त्यही हो साथीहरू, हाम्रो चाहिँ अब घरमा नभएर यसपालि अलिकति उयो छ, त्यही पनि अब खाना भइहाल्छ, रमाउनु भइहाल्छ होइन। त्यही हो सबैभन्दा ठुलो कुरा, सबैजना हेल्दी छौँ, खुसी छौँ। सो साथीहरू, हामी चाहिँ यहाँ अहिले केक पसलमा आइसकेको छौँ। अनि यहाँ चाहिँ केक चाहिँ हामीले यता बाबुले चाहिँ केक खाँदै हुनुहुन्छ, यता ठुलोले। यहाँ चाहिँ हाम्रो रेडी भइसकेको छ साथीहरू केक चाहिँ। अब हामी चाहिँ यो केक लिएर घर जान्छौँ। सो साथीहरू, अहिले चाहिँ हाम्रो चाहिँ सबै उयोहरू भइसकेको छ। अनि हामी चाहिँ यहाँ केक काट्नको लागि रेडी गर्दैछौँ। यता बहिनीहरू बसिसकेको छ, बर्थडे गर्ल चाहिँ यता छ, यता चाहिँ सबैजना बसिसक्नु भएको छ। यता हाम्रो भाइहरू पनि आइसकेको छ। अनि सो साथीहरू, अब चाहिँ यहाँ बहिनीको एक दुईजना साथीहरू पर्खेर चाहिँ अनि हामी चाहिँ केक काटिहाल्छौँ। अब त्यसको त म भिडियो राखिहाल्छु, हजुरहरू इन्जोय साथ हेरिदिनुहोस् होला। अब हामी त इन्जोय गरि नै हाल्छौँ। अनि हाम्रो भिडियो साथसाथ हजुरहरू पनि हाम्रो भिडियो हेरेर एकदमै इन्जोय गर्नुहोस् होला। हामी सधैँभरि यस्तै माया दिँदै जानुहोस् होला हजुर।
बेबी आऊ छिटो।
एकैचोटि नै हाल्नु।
होइन होइन, बस्नु बस्नु बाबु, छिटो छिटो न, खै त अनि।
खै त ह्याप्पी बर्थडे। हामीलाई त होइन, यता होइन, उता उता।
अलिक पर भएन र बाबु, अलिक पर भएन र।
पर अलिक पर गर्छु।
Happy birthday.
अब यो चाहिँ
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
ल ल ल।
आफूले नै दल दिएर
मेरो त एउटा
गिफ्ट। ओ दिदी देखिस्, त्यो कालो प्लास्टिकमा रहेछ नि यहाँ त्यहीँ होला।
चप्पल ए चप्पल ए चप्पल ए चप्पल चप्पल।
यता चाहिँ सबै हाम्रै दादा भाइहरू। सरप्राइज महिमा, गेस गर के छ?
के छ त्यो भनेको?
सोचेको पनि छैनस्।
100K भन्दा पनि धेरै छ, 100K भन्दा पनि धेरै छ।
यस्तो गरेर दिनु।
होइन
लगाइदिनु न लाई।
आमै सानो चाहिँ फेरि कति मजाले हाँसेको।
रुवा न, त्यो खुसीको आँसु हो।
GOLD gold.
त्यो अर्को चाहिँ खोलिदिनु, अनि
Happy birthday to you.
त्यो अर्को खोलिदिनु।
अब चाहिँ ज्ञानी हुनु है।
अब मैमा त तपाईँले नसोचेको ज्ञानी भयो।
वाना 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 गो।
बितेको वर्ष जे जस्तो भयो नि आउने लु ह्याप्पी बर्थडे त अब भयो।
मैमा यस्तो टिलिली टल्क्यो, मैमा यस्तो टिलिली टल्क्यो।
वाना गो सबै आचु त्यो कस्तो चिसो यार। हात
भयो।
गोलु होइन गोलु।
त तपाईँ तल निहुरिनु न।
यो गुले खुट्टा ढोग्न
आज त ढोका है मैमा, ढोका हात्ती नाच्यो।
होइन कि हाम्रो त के पो थियो?
बहिनीको गिफ्ट कहाँ राखिदियो अरे?
भित्र छ, भित्र भित्र
खोइ बहिनीको गिफ्ट।
खोइ सबैजनाको आफ्नो छ।
लु आफ्नो आफ्नो गिफ्ट। अब बहिनीको गिफ्ट कहाँ राखिदियो अरे? लु अब सुन दादा,
जम्मा गरिदिन्छु हावाको तालमा।
मेरो चाहिँ मोबाइल
बाबु यता आउनु त।
के खाइदेऊ न, हुन्छ भोलिदेखि।
अब पैसा त म यस्तो ठुलो नोट निकाल्छु कि।
बहिनीको गिफ्ट कहाँ रहेछ भनेको?
के खुट्टै ढोग्नु पर्ने आज सबैले?
एकछिन यस्तो यहाँदेखि यहीँदेखि हान।
हामीले त पढ्दा हुन्छ नि। कप्पै
यसको बिहे खुट्टाले छोपे यसरी।
होइन यस्तो
बस्नु भएको। ओइ जरनले चाहिँ केक धेरै दिनु भनेको छ।
असुलको पालि आइहाल आइहाल।
ओइ यहाँ भिडियो गर्दा म मौसमको गिफ्ट खोजिदिन्छु।
ए
मैले देखिसकेँ त।
ओइ गाडी अन गरिदियो।
जा अञ्जली जा, शङ्कर जा, शङ्कर जा न,
ल एफटिभी मेरो फेभरेट। यो त्यही लगाइरहेको।
उतै गर न।
जा न नानी।
यो
टिका लगाएर पैसा पनि दिनुपर्छ।
टिका त छैन।
टिका लाउनु हुँदैन नि त बाबा।
गाडी स्टार्ट टिका लाउनु हुँदैन। बाबु एफटिभी गाडी स्टार्ट भयो।
मौसम
मेरो पालि।
ला ला
यसमा पुछ बाबु,
भान्जीले त अलिक धेरै खान्छ नै,
त्यसमा पुछ न।
अब त्यही खाऊ भन न।
नदल्ने नानी, नदल्दैन। भो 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 दलिदिनु हुँदैन के।
केक नदिनु गएकै छैन यहीँ बस्यो।
ल
अब
सुलभ जाऊ न, केक खान जाऊ भाइ,
खाइदियो न एउटा एउटा चाना।
जाऊ केही
खाइदियो न।
यता चाहिँ सबै हाम्रो भाइहरू भ्लगमा देख है, भ्लगमा देख फेरि। अनि
के हो यिनीहरू?
विस त गर।
ह्याप्पी बर्थडे त भन।
ए रहेछ पो त।
केही नगरिदिने भनेको थियो कि अब हुँदैन भनेर केक मात्रै भए पनि काटिदिनु
भेट्यो कि त केक काट्न भइहाल्यो, खान भइहाल्यो।
चाटिदिन्छु।
भयो। लु लु
त्यो त महिमाले त कहाँ खान्छ त, धेरै खाँदैन।
म मुखमा खाओस् है।
मैले त्यसमा चाहिँ दल्नु पर्ने थियो। ओइ के खाएको?
आज मेरो बहिनीको बर्थडे।
Happy birthday to you.
Anjali खाएकै छैन।
Anjali जाऊ केक खान।
अरू कसले खाएको छैन? भाउजूले खायो, दादाले खाएको छैन।
मैले खाएको छुइनँ।
हाम्रो लास्ट टाइम पालि हेर्छ अहिले।
सो साथीहरू, अब चाहिँ हाम्रो बर्थडे पनि सकिसकेको छ। अनि बर्थडेमा चाहिँ भर्खर केक काटिसकेकोसम्म मात्रै रहेछ साथीहरू, अहिले चाहिँ थाहा पाएँ मैले पनि। अनि त्यस पछाडि चाहिँ खानपिनको यत्तिकै यत्तिकै म त लिन पो रहेछु। अनि यत्तिकै रमाइलो गऱ्यौँ, रमाइलो भयो जे जस्तो गरेर भए पनि होइन। अनि सबैजना महिमाले साथीहरू बोलाएको थियो, उनीहरूसँग भेला हुँदा यत्तिकै रमाइलो गर्दा यत्तिकै म त भ्लग गर्न पनि त्यो यादै भएन रहेछ। एक त धेरै टाइम पछि भ्लग लिएर होला। अनि फेरि एकछिन बाहिर पनि निस्केको थियौँ भाइहरूसँग यत्तिकै फ्रेस हुनको लागि। अनि त्यो अरू त मैले त्यस्तो लिइनँ, त्यो केकहरू काटेको एकछिन मात्रै लिएछु। अनि त्यही पनि हजुरहरूले इन्जोय गर्नुभयो होला साथीहरू, र मेरो भिडियो हेरेर के कतिको इन्जोय गर्नुभयो हजुरहरूले कमेन्ट बक्स मार्फत चाहिँ आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। अनि अब जे जस्तो भए पनि हजुरहरूले माया गरेर हेरिदिनुहुन्छ भन्ने म चाहिँ आशा राख्दै अब चाहिँ धेरै केही नगरिकन म चाहिँ भिडियो पनि एन्ड गर्न चाहन्छु साथीहरू। अनि यति बेलासम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनुहोस् होला। अनि धेरै धेरै माया मेरो युट्युब फ्यामिलीलाई। अनि बाई बाईलाई।